हाम्रो चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐनको दफा 16मा मेयर, उपमेयर, वडाध्यक्ष, कार्यपालिका सदस्यको चाहिँ बाँडफाँड छ, त्यो भित्र काम गर्ने हो। हामी कहीँ भुइँफोटुवा आफै आफू शक्तिमान होइनौँ। त्यसो हुँदा त्यहाँभित्र रहेर चाहिँ लेख्दाखेरि राजीनामा माग्ने कुरा आयो। त्यसो गर्दा हामी पनि राजीनामा विरुद्धमा राजीनामा माग्नुपर्छ कि क्या हो, अलिक सल्लाह गरौँ कि भन्ने, यो चाहिँ लास्टमा गरौँ भन्ने कुरामा पत्रकारज्यूहरू आउनुभयो। यसमा अघि 17 अध्यक्षले राख्नु भएको छ, अधिकार हो। दलसँग आधारित हरेक मसँग म नेकपा एमालेको दोहोरिएर आएको, हिजो म चाहिँ नि वडाध्यक्ष थिएँ, मेयर उपमेयर पराजित भइसकेपछि मलाई पार्टीको चाहिँ नि प्रोटोकलको हिसाबले जिल्ला कमिटीको नेताको हैसियतले मैले संसदीय दलको चाहिँ नेतृत्व गर्ने कोअर्डिनेटरको जिम्मा मैले ल्याएको छु। त्यसो हुँदा मसँग रहेको 8जना कार्यपालिका सदस्य र चाहिँ 10जना वडाध्यक्ष हामीसँग सँगै छौँ। हामीले पार्टी दल झोला बोकेर काँध पिल्सिया छ, त्यतिकै यो राणा राज संस्था अन्त्य भएर निरङ्कुशको आएको होइन, टिपेर गफ गर्नु पाएको होइन, हाम्रो लगानी व्यापक छ। त्यसो हुँदा संसदीय दलको बैठकबाट संसद त्यो आफै अभ्यासमा छौँ। अभ्यासको क्रममा हरेक बैठकमा नगरपालिकाको कार्यपालिका बैठकमा जाँदा संसदीय दलको बैठक हुन्छ। मैले 18 जनाको नेतृत्व मलाई दिएको छ भने 7 जनाको आजले 17 18को अध्यक्ष दिएको छ, त्यसमा 17को अध्यक्ष। हामी सिस्टम प्रक्रिया पद्धतिले जाने हो, हामी त्यतिकै बोल्दैनौँ। हामी एकजनाले पार्टीमा राखेपछि पार्टीले अघि यहाँ कुरा उठ्यो, व्हिप जारी भनेर सोध्नु तपाईँहरूले जारी हुन्छ नि। पार्टीले टिकट दिएर हामी जितेको, आफै भुइँ फोटो होइन। हामी कहीँ छिर्की फिर्के चाहिँ राष्ट्रिय पार्टीको उम्मेदवार कमजोरी हुँदा हर्क साम्पाङले जितेको, यो ठुलो गफ नगरी हुन्छ, अहिले चुनाव हुँदा देखिन्छ। त्यसले गर्दाखेरि यो 17 अध्यक्षले भन्नुभएको छ, पत्रकार महाशयज्यू क्लियर सबै हामीले बोलेको कुरा तपाईँले लेख्नुहोस्, भ्युज नबढाउनु होला, त्यसको लागि मात्रै नखिच्नु। हामीले दुःख छ, 5 वर्षमा कति काम गऱ्यौँ हामीले, र अहिले अब यो एक वर्षमा के हुँदैछ? अहिले नयाँ आएको अध्यक्षहरू, हिजो 4को अध्यक्ष हाम्रो पार्टीबाट टिकट दिएर वडा सदस्य अध्यक्ष हिजो वडा सदस्य हुनुहुन्थ्यो। हामी काम गर्नु आएका हौँ। वडा अध्यक्ष सदस्यले वडामा के काम गर्यो त्यहाँ गएर खोज्नुहोस्। तपाईँहरू वडामा आएर के के काम गरेका छौँ। हामीले दिएको संविधानको मूल्य मर्म स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 भित्र हाम्रो अधिकार छ। हामीले राम्रो काम गरेका छौँ, बिगारेको छैनौँ। नगर प्रमुखले व्यापक बिगारेको छैन। 2078को विद्युत प्राधिकरणको नियमावलीले त्यो लुकाएको कुरा त्यो अहिले मागेको थिएन। धरानको नगर प्रमुख अगाडि कुद्ने हुँदाखेरि त्यो काटियो। एउटा सिफारिसको 580 रुपियाँ काटिएको छ। नगरको आन्तरिक शुल्क गएको होइन। कसले सिकायो त्यो उहाँलाई? हामीसँग सिक्नु पर्दैन। स्थानीय सरकार सञ्चालन ऐन खटलक्कै खाएको छौँ हामीले, उहाँले पल्टाउनुपर्छ, हामी यहाँभित्रको पढेर सुनाउँछौँ। त्यस कारणले एउटा उहाँले बिगाऱ्यो। अहिले के पत्र आयो, उहाँले बिजुली अफिसमा वडा अध्यक्षको चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐनको अनुसूची चाहिँ 3को दफा 12को उपदफा 34 उहाँले हस्तक्षेप गर्नुभयो। के लेख्नुभयो तपाईँहरूले पत्रकारले हेर्नुहोस्, स्थानीय सरकार तपाईँहरू पढ्नुहोस्। उहाँले बिजुली अफिसको हाकिमलाई तपाईँलाई नगरपालिकाको सिपाही बिजुली नजोड्नु भनेको हकमा हामीले बिजुली अफिसमा समन्वय गर्दा आज चाहिँ नि दरबार मार्ग चाहिँ नि बिजुली विद्युत प्राधिकरणबाट उपनिर्देशकले लेखेर पठाएको छ। त्यो पत्र हाम्रो वडामा आएर टाँसिसक्यो सबैतिर। आज जसले मेयरको गलत सुझबुझको कारणले के भयो, आज राजस्व घट्दैछ, अधिकार कटौती हुँदैछ। यस्तै गर्दा भोलि मालपोतले काट्छ, अरूले काट्छ, यो निकायहरूले अधिकार स्थानीय तहसँग डराउँछ। त्यो एउटा भयो। अर्को कर्मचारीलाई स्थानीय सरकार सञ्चालन ऐन अनुसार हामीले कर्मचारीको नियमावली वृद्धि विकास पास गरेका छौँ। नगरसभाले नीति निर्माण गरेका छ, राजपत्रमा छापिएको छ, तलब खाएको छ। आफू आएर लोकसेवा आयोगमा फ्याट्टै निवेदन दिनु लाएर घटौती र त्यो खाएको कटौती गर्यो। आज न्यायालय हो, प्रधानमन्त्रीलाई न्यायालयले सकिया छ। संविधान मिच्नु हुँदाखेरि मिच्दाखेरि के भयो होला? त्यस कारण स्थानीय सरकारको प्रमुख मन्त्री त्यतिकै आकाशबाट आएको पताल उम्रेको, कानुन पढ्नु पर्दैन। त्यसो हुँदा आज उच्च अदालतले त्यो मेयरको चाहिँ नि तोक आदेश चिन फर्काइदिएको छ, स्टे अर्डर आयो। अब त्यसो हुँदा ठाउँ ठाउँ बिगार्दै जाने। अनि हामीले चाहिँ के छ भने पानीको मुद्दामा हामीले भनेका छौँ, अघि यहाँ चाहिँ कुरा उठ्या छ, हामी मलाई बोलाएको, म गएको छु, हामी 3जना गएको छौँ। उहाँले रेकर्ड हामी सिधा उहाँ जस्तो हामी यो हुत्याउने चलाउँदैनौँ, थुत्न कम चलाउँछौँ, यो चलाउँदैनौँ। रेकर्ड गरेको भए हुन्थ्यो, तपाईँहरू पत्याउनुहुन्थ्यो, रेकर्ड गरिनँ मैले। हामीसँग कुरा राम्रै रुन्चे स्वरले बोल्नु भएको छ हामीसँग 3जना बिहानै। त्यो विष्णुप्रसाद कोइराला इन्सपेक्टरले सोध्नु, उहाँ हामी 4जना थियौँ, हामी अपराध गर्दैनौँ। उहाँसँग पाँचवटा प्रस्ताव विषयमा मिलेर जाने, मिलाउँछु भनेर उहाँले भन्नुभएको। अनि त्यो पछाडि खै मिलाउनु भयो? हामीले अघि कुरा आयो, लेखेर दिनु भएन, किन दिएनौँ लेखेर? उहाँले लेखेको चाहिँ हाम्रो मेसेन्जरमा आउने, हामीलाई कहाँ लेखेर दिएको छ खै आजको प्रेस विज्ञप्तिको? उहाँ मेयर, हामी वडा अध्यक्ष होइन। कार्य विभाजन 2000 सरकार सञ्चालनको दफा 16मा उहाँको मात्रै निजी हो, हाम्रो होइन।
त्यसले गर्दा उहाँलाई हामीले पत्रकार आदरणीय राष्ट्रको चौथो अङ्गको रूपमा रहनुभएका आदरणीय पत्रकार महाशयज्यूलाई राखेर हामीले चाहिँ नि 5 बुँदे यो गर्नु भनेर हामीले के त्यहाँ हात जोड्नु, नमस्कार गर्नु काम छ भनेका छौँ। नगर प्रमुखले गर्नुपर्ने कामहरू के के हुन्छ, के के बिगारे त्यो अघि उहाँले भन्नुभएको छ, त्यसमा उहाँले सम्बोधन गर्नु भएन। अलिकति यहाँ चारको अध्यक्षले भन्नुभयो आज झुकिएको छैन, हामी 28 जना आएको छौँ, हामी अब एकजनाको राजीनामा एकजनाले माग्छ, 28 जनाको राजीनामा दिनको हामी माग्नको लागि तयारी छौँ, राजीनामा माग्छौँ उहाँको जस्ताको तस्तै सुनाइदिनुहोस्।
अस्ति दिएको थियो त।
त्यसमा हाम्रो चाहिँ अघि चारको 79 लाख बजेट कसरी फ्रिज हुन्छ, कसले भन्छ, हरेक वर्षको चाहिँ बजेटहरू त्यो चाहिँ नि कार्यक्रम लक्षित र पूर्वाधारको पैसाहरू खर्च गर्ने अधिकार आइसकेको छ।
हामी त्यो भ्रमण जानु अघिल्लो दिन क्या, त्यो ध्वजबसीको दिशामा पढ नि त दुवैचोटि।
त्यहाँ नगर प्रमुखले काट्दा पनि काटिँदैन, त्यो चाहिँ नि मलेकोले काट्दा पनि काटिँदैन, त्यसको टक्कै सजिएको हुन्छ। यो त अनुभव छ नि त, हामीले काम गर्ने हो। त्यसमा चाहिँ नि कुन मन्त्रालयबाट आएका बजेटहरू कुन चाहिँ पुग्दैन, त्यो उहाँबाट आएको बजेट पुगेन भने अनि राजस्व बानफाँडको पुगेन त्यो काटिन्छ, नभए कसले काट्छ? हावाको पछि कुद्दैनौँ हामी। त्यस कारणले दलको प्रतिनिधि हामी भइसकेपछि हामी वडाध्यक्ष सदस्यहरू हामी तपाईँ समान छौँ। हामी कसैले कसैलाई चाहिँ केही गर्नुभन्दा पनि पूर्व सल्लाह हुन्छ, सल्लाह अनुसार गएका छौँ। हाम्रो आफ्नो आन्तरिक घरभित्रको कुराहरू यहाँ ल्याएर यो त्यो भन्नुभन्दा पनि नगर प्रमुखले के गर्दैछ, म के गर्दैछु, हामी 5 वर्षले वडा बनाउन आएको वडा गरेका छौँ, आफ्नो आफ्नो वडा हेरौँ। अघि 6 को अध्यक्षले भन्नुभएको छ सच्चिने ठाउँमा सच्चिनुपर्छ। हामी मुनि 4 जना सदस्य छौँ, हामीले महिनामा 3 पल्ट बैठक बस्छौँ। स्थानीय सरकार संविधान ऐनमा व्यवस्था छ, नगरपालिकामा एकपल्ट बस्छ, नगरपालिकाको एकपल्ट बैठक बसेन भने बजेट काटेर आउँछ। हामीले चाहिँ नि नियमसङ्गत काम गर्ने हामी प्रक्रिया अनुसार काम गरेको छौँ। त्यस कारणले यो वा त्यो भन्दा पनि पानी बनाउने कुरामा आफ्नो ठाउँमा छ। अब कथा पढ्दै जाने हो, दिन बित्दै जाँदैछ, एक वर्ष बित्यो। त्यस कारणले आदरणीय पत्रकारज्यूहरू, हाम्रो आजको बसाइ भनेको शुभकामना 80 सालकै शुभकामना आदान प्रदान कार्यक्रम हो। यो चाहिँ नि अचानक अघि 1 बजी उहाँले पत्रकार सम्मेलन गर्नु हामीलाई थाहा छैन। राजीनामा माग्ने कुन संविधानको कुन स्थानीय सरकारमा कहाँ अधिकार छ राजीनामा माग्ने? आज बालेन शाह धरान के अरे काठमाडौँको मेयरको राजीनामा माग्ने सङ्घीय सरकारले सकेका छैन भने धरानको मेयरले धरानको वडाध्यक्षसँगै चुनाव त्यसमा राजीनामा माग्ने अधिकार छ? त्यो केटाकेटीले गुच्चा खेलेको जस्तो उता हरियो यता लैजा कालो यता भने जस्तो हुँदैन। यो बुझ्नु जरुर छ, सिक्नुपर्छ हामीसँग। अस्ति हामीलाई भनेको 3 जना तपाईँहरू दोहोरिएर आउनुभएको अध्यक्षज्यूहरू, तपाईँले हामीले सिकाउनुपर्छ उहाँले भन्नुभएको छ। हामी सिकाउँछौँ, हामी विभेद गर्दैनौँ, हामी घमण्ड गर्दैनौँ नि, उहाँसँग नमस्कार गर्छौँ, हामी उहाँसँग अहिले पनि नमस्कार गर्छौँ। त्यस कारणले यो वा त्योभन्दा पनि धरान उपमहानगरपालिका आदरणीय पत्रकारज्यूले भन्दै हुनुहुन्छ, यहाँ धरान अहिले विनयजीले भन्नुभयो यसको बारेमा त यहाँहरूको जिम्मेवारी हुन्छ, उहाँहरू पनि धरानवासी हुनुहुन्छ, तपाईँहरूले पनि त्यो प्रश्न राख्नु पऱ्यो। तपाईँ एक्लै किन कुर्दै हुनुहुन्छ? संविधानले दिएको अधिकार के हो? स्थानीय सरकार संविधान ऐनको दफा 16 तपाईँको त्यो छ भने अनि त्यही 16, 17, 18 के छ त? तपाईँले राख्नु पऱ्यो नि, राख्नु पऱ्यो, सच्याउनु पऱ्यो।
अध्यक्षज्यू, मैले एउटा कुरा यहाँ हजुर,
अध्यक्षज्यू, एउटा कुरा मैले सोधिहालेँ कि जस्तो तपाईँकै मातहतका कर्मचारीलाई पनि के अरे स्पष्टीकरण मागिएको छ एउटा मेयर साहबले, त्यो विषयमा तपाईँको कुरा के हो? तपाईँ अन्डरको भित्रको कर्मचारी एउटा चिठी पठाएको आधारमा।
स्पष्टीकरण सुन्नुहोस् न, ठिक छ, तपाईँले सर्टकट भनिहालेँ, सर्टकट स्पष्टीकरण माग्ने पनि हुन्छ। आँखा बन्द गरेर जसलाई पाए बाटो भोलि तपाईँलाई माग्न सक्छ, होस् गर्नुहोस्, माग्छ नि यो मेयरले। कर्मचारी कुन कुन तहको छ धरानमा हेर्नु पर्दैन, कतिवटा सङ्गठन छ सोध्नुहोस् तपाईँहरू। ए मेयर साहब धरानको सङ्गठन समुदायमा कति तपाईँ उत्तर दिन्छ? कतिवटा शाखा अधिकृत हुनुपर्ने, कतिवटा कुन कुन लेभलको कर्मचारी, सबैले आँखा यस्तो गरेर कर्मचारी हुन्छ। त्यस कारण तपाईँले भन्नुभएको कुरामा मैले सुन्न पाएको आएको छ, त्यो कर्मचारी भनेको सफाइ कर्मचारी हो। त्यस कारणले उहाँले माग्नु पऱ्यो, चिठी पठाइयो दिनुभयो, त्यसो गर्नु हुँदैन। दादागिरी गर्नु हामी चलाउनु, हामीले कर्मचारी निकाल्ने होइन, कर्मचारीको चाहिँ नि पेटमा लात हान्ने होइन, कर्मचारीले पक्षपोषण गर्ने काम लाउने काम त्यस्तो छ। अब बाँकी के छ हजुर?
अब नगरपालिका भनेको तपाईँहरूको पनि हो, हामी सबैको हो होइन। यसरी अहिले 4 नम्बरको अध्यक्षले पनि भन्नुभयो, यसरी बाहिर बाहिर पत्रकार सम्मेलन गरेर गर्नु भन्दाखेरि तपाईँहरू कार्यपालिका बैठकमै बसेर छलफल गर्नुहोस् न। यो कुराहरू अहिले भनिराख्नु भएको कुराहरू मेयरलाई राख्नु।
ठ्याक्कै मैले सुन्नु
पहिलोचोटि तपाईँहरूमा विमति भयो अनि भित्र के सरसल्लाह भयो, हामी अब सबै मिल्यौँ भनेर तपाईँहरूले ताली पड्काउनु भयो होइन।
होइन होइन सुन्नु, मिलौँ भनेर कहीँ के भन्ने
त्यस पछाडि फेरि अर्को द्वन्द्व सर्क्यो होइन। यसरी पटक पटक द्वन्द्व चर्किँदै चर्किँदै अब अहिले यो अवस्थामा आइपुगेको छ।
के भन्ने सुन्नुहोस्, त्यो मिलौँ भन्नेमा भने पत्रकारज्यू मिलौँ भन्ने पनि बिन्तीमा उहाँले बोलाएर बस्दाखेरि त्यो अनुपजीलाई निक्लेर जा, यो स्थानीय सरकारमा कहाँ छ, निक्लेर जा भट भन्ने ऐनमा छ, त्यो तपाईँले उहाँलाई सोध्नुपर्छ। त्यस कारणले गल्ती भयो अब मिलेर जाउँ, उहाँले प्रस्ताव राख्नु हामी मिल्यो।
मेरो एउटा क्वेसन छ वडा अध्यक्ष, यो तपाईँहरूको झगडा।
अब
हार्दिक मङ्गलमय शुभकामना छ वडाध्यक्ष कार्यालय पत्रकार मित्रहरूलाई। यहाँहरूको जीवनमा सुख शान्ति समृद्धि प्राप्त होस्। यहाँहरूको परिवारमा तपाईँहरूले भनेको धरान चाहिँ शान्त, एकताबद्ध, भाइचारा सम्बन्ध र सहयात्रामा धरान जाओस्, त्यो चाहिँ त्यो खालको समृद्धि नेतृत्वलाई प्राप्त होस्। म यो चाहिँ नि 80 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँका प्रश्नका निम्ति चाहिँ नि यो तपाईँको झगडा कहिलेसम्म भन्नुभयो, यो झगडा होइन। तपाईँहरूलाई पहिले हामीले चाहिँ नि पत्रकार मित्रहरूलाई बुझाउनु जरुरी छ। तपाईँहरूले के भनिदिनु पऱ्यो भन्दाखेरि हामी सबैजना बैठकमा जान्छौँ, तपाईँहरूलाई हाम्रो वचन भयो बैठकमा जाने भन्नुभयो, तर तपाईँहरूले सुनिदिनु पऱ्यो
बुझाइमा कमी भएर बजेट
मेयरको स्वकीय सचिवको सहायकले चाहिँ नि पत्र काट्नु ठिक हो भनेर पत्रकार साथीले भन्नु पऱ्यो, त्यो मेयरले गरेको ठिक हो भनिदिनु पऱ्यो एउटा कुरा।
पाना नम्बर चाहिँ कसले दिन्छ तपाईँले दिनुहुन्छ?
दोस्रो चाहिँ नि वडा अध्यक्षलाई स्पष्टीकरण सोध्नु, वडा अध्यक्षलाई स्पष्टीकरण सोध्नु ठिक हो।
विकास,
मेयरले वडा अध्यक्षलाई कार्यपालिकामा मत राखेकै आधारमा स्पष्टीकरण सोध्नु ठिक हो।
तपाईँलाई केही थाहा छैन, के गर्नु?
दुईटा कुरा। वडाले सिफारिस गर्दै आएको बिजुली पानी जनताले प्राप्त गरिरहेको अधिकार चाहिँ नि नगरलाई तानेर चाहिँ तपाईँको वाडा र खानेपानी र चाहिँ बिजुली अफिसलाई मेरो सिफारिस बिना चाहिँ बिजुली पानी नजोड्नु भनेर 2 महिना लाग्ने परिस्थिति बनाउनु ठिक हो भनेर भनिदिनु पऱ्यो। चौथो चाहिँ नि सङ्घ र प्रदेशको योजनाको सिफारिस नदिएर सन्तोष लिम्बू जस्ता मान्छेलाई बगडा तह लानेर तपाईँको सङ्घ र प्रदेशबाट आएका योजना रोक्ने काम ठिक हो भनेर भनिदिनु पऱ्यो यहाँहरूले। पाँचौँ चाहिँ उहाँले बैठक स्थगित गर्नुभएको देख्नु भएको छ, त्यो ठिक हो भनेर पत्रकार साथीहरूले भनिदिनु भयो र चाहिँ लिखित रूपमा भनेर सहयोग गरिदिनु भयो भने हामीले साँच्चै चाहिँ नि पखडा झिकेर झगडा मात्रै गरेका हौँ, यी सबै कुरा ठिक गर्नुभएको मेरो साथीले भनेर पत्रकार मित्रहरूले भनिदिनु भने हामी निशर्त बिना शर्त चाहिँ नि बैठकमा जानेछौँ। म तपाईँलाई यो जानकारी गराउन चाहन्छु। हामी न्यु खोजिरहेका छैनौँ, हामी न्याय र समानताको पक्षमा छौँ भने तपाईँले भनिदिनु पऱ्यो, होइन भने चाहिँ तपाईँले हामीले भनिरहेको छौँ खानेपानीको विषय तपाईँको चाहिँ के भन्दाखेरि श्रम गर्नुपर्छ भन्ने विषयको जुन जनतामा चेतना पैदा गर्नु मेरो साथले त्यो राम्रो कुरा हो भनेर मैले सुरुमै बोल्दा पनि भनेँ, हामी भनिरहेका छौँ। तर विधिमा जानु भएन भन्ने कुरा हो। विधिमा नगएकोले अहिले चावाचामा लडाइँ भइरहेछ, विधिमा नगएकोले आज काम स्थगित भइरहेछ। हामीले भनेको कुरा के विधिमा जानुपर्छ, पद्धतिमा जानु, सरकार प्रमुखले नियम मान्नुपर्छ भन्ने कि 753वटा नगरपालिका गाउँपालिकाका चाहिँ मेयर मध्ये धरानले मान्नु पर्दैन भन्ने संविधान बनाउनु पर्यो, त्यस पछाडि हामी मान्न तयार छौँ। होइन भने यो मुलुकको चाहिँ संविधानभित्र रहेर कसैले मत प्राप्त गरेर कुर्सीमा बस्छ भने त्यो नीतिभित्र चलाउनुपर्छ भन्ने प्रश्न हो। अहिलेको मूल प्रश्न भनेको नीति र विधिको प्रश्न हो। आज चाहिँ 84को चुनावको तयारी पनि होइन, हामी हतारमा पनि छैनौँ। 84 आउनु थुप्रै बाँकी, 4 वर्ष बाँकी छ। तपाईँहरूलाई 84को चाहिँ 83को अन्तिम 84मा चाहिँ को टिकट पाउँछ भनौँला, लामो समय बाँकी छ। म जस्तो हामी हतार गरेर चुनावको तयारी पनि गरेका छैनौँ। साँच्चै यो शुभकामना आदान प्रदान कार्यक्रमै हो। तपाईँहरूलाई चाहिँ शुभकामना आदान प्रदान गऱ्यौँ। फेरि तपाईँहरूलाई बिदा गरिसकेपछि फेरि हामी चाहिँ भलाकुसारी गर्नेछौँ। तपाईँहरूलाई चाहिँ मिठो संवादका निम्ति, भेटघाटका निम्ति हाम्रो निमन्त्रणा स्वीकार गर्नुभएकोमा हामी सबैको तर्फबाट यहाँहरूलाई न्यानो धन्यवाद।